दर्शक महानुभाव, आगलागीबाट खरानी भएको सिंहदरबारभित्रको गृह मन्त्रालयभित्रको दृश्य यतिखेर तपाईँले देखिराख्नु भएको छ। सिंहदरबारको यही भाग हो जुन हामीले जलिरहेको अवस्थामा मिडियाहरूमा देखिरहेका थियौँ। म यहाँबाट उता गइनँ किनभने एकदमै जोखिम छ यहाँ। दराजहरू, डकुमेन्टहरू जे जे थिए सबै जलेको अवस्थामा यहाँ। र निष्कर्षमा भन्नुपर्दा सिंहदरबार जलाउनु अथवा प्रधानमन्त्री कार्यालय जलाउने उद्देश्यले नै बढी सिंहदरबारमा अट्याक भएको देख्न सकिन्छ। यो आन्दोलन पछिको सिंहदरबारको यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय हो। अरू ठाउँमा धेरै क्षति पुगे पनि यो ठाउँमा भने, यो मन्त्रालयमा भने खासै क्षति छैन, अलिअलि क्षति मात्रै हो। तर सवारी साधनहरू भने यता पनि जलेको अवस्थामा नै छ धेरै जस्तो। अब अहिले त अब नयाँ अरू बाहिरबाट पनि गाडीहरू आएको हुनाले त्यो दिन चाहिँ यहाँ भएका सवारी साधन लगभग सबै चलेका छन्। श्रम मन्त्रालयमा चाहिँ कतै कतै यो ढुङ्गा हानेर प्रदर्शनकारीले यो सडकपट्टिबाट ढुङ्गा हानेर यो अलिअलि सिसाहरू मात्रै जर्किएको छ, अन्य क्षतिहरू छैन। त्यो दिन जति पनि गाडीहरू सिंहदरबारमा थिए सबै जलाइएको थियो। अहिले पनि यो हटाउन बाँकी छ। यो चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालय र भित्र के छ हामी हेर्दैछौँ एकचोटि। यो चाहिँ खासमा यहाँ गाडी मात्रै जलेको रहेछ, भित्र खासै कुनै प्रकारको क्षति छैन। यतापट्टि छ यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, खानेपानी मन्त्रालय। यसको पनि बाहिर मात्रै अलिअलि क्षति छ, भित्र त्यस्तो क्षति छैन। यतापट्टिको भाग चाहिँ अलिकति चलाएको अवस्थामा छ भने यतापट्टि त खासै केही पनि प्रभावित छैन, भित्र पनि त्यस्तो धेरै इफेक्ट परेको छैन। अहिले मन्त्रालयमा कर्मचारीहरू बसेर काम गरिराख्नु भएको छ यतिखेर। यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, यसमा चाहिँ क्षति देखिँदैन, अलिअलि सिसा कतै कतै फुटेको छ र यता अरू ठाउँमा पनि क्षति देखिँदैन। यहाँ माथि छ देख्न सक्नुहुन्छ सङ्घीय संसद सचिवालय, यसको अगाडि पनि क्षति देखिँदैन, यहाँ आगलागी भएको देखिँदैन। साइड साइडमा पार्किङ एरियापट्टि चाहिँ अलिअलि सवारी साधन जलाइएको छ र अहिले त अब यो नयाँ सवारी बाहिरबाट पनि सवारी साधनहरू यहाँ आइसकेको छ। त्यो दिन जुन दिन आन्दोलन थियो त्यो दिन बाहिर रहेका गाडीहरू मात्रै जोगिएको अवस्था देख्न सकिन्छ र आन्दोलनकारीले अब जुन उग्र रूप लियो त्यो उग्र अवस्थाले चाहिँ जे चाहिँ त्यही छ यहाँको अवस्था। जति पनि गाडीहरूमा आंशिक क्षति छ सवारीहरूमा, त्यसमा चाहिँ अहिले त्रिपाल ओढाइएको छ, कतै प्लास्टिकले ढाकिएको अवस्थामा छ र यो चाहिँ मर्मत गरेपछि बन्ने अवस्थामा सवारीहरू रहेका छन्। यो सहरी विकास मन्त्रालय बाहिरबाट हेर्दाखेरि झ्यालहरू फुटेको, सिसाहरू फुटेको देख्न सकिन्छ, तर भित्र त्यति धेरै क्षति देखिँदैन। यो चाहिँ केन्द्रीय सर्भिस सेन्टर रहेको छ यो सिंहदरबारभित्र। यहाँनिर देख्न सकिन्छ एउटा गाडी जलाइएको अवस्थामा छ, त्योभन्दा बाहेक यहाँ पनि क्षति यस्तो धेरै देखिँदैन। कतै कतै चाहिँ ढुङ्गा हानिएर सिसाहरू तोडिएको छ। त्योभन्दा उतापट्टि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय रहेको छ, त्यहाँ पनि क्षति छैन। त्यस्तै अर्को यतापट्टि राष्ट्रिय योजना आयोगको कार्यालय रहेको छ, यहाँ पनि क्षति देखिँदैन। यतापट्टि केही आंशिक सवारी साधनमा क्षति छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर जति पनि यो त्रिपालले ढाकिएको अवस्थामा गाडीहरू छन्, यी सवारीहरू छन्, यी सवारीहरूमा चाहिँ आंशिक क्षति, सिसाहरू फुटाइएको त्यस्तो अवस्थामा देखिन्छ। यो सञ्चार मन्त्रालयको भित्रको दृश्य हो, यहाँ पनि क्षति देखिँदैन। हामी यतिखेर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अगाडि छौँ। यसको भित्र कार्यालयमा खासै क्षति देखिँदैन, तर बाहिर चाहिँ यो अलरेडी पानीले पखालिसकेका छ कतिपय जलेका संरचनाहरू र यतापट्टि यो संरचना साइड लगाइएको छ सवारी साधनहरू जो बाइकहरू चाहिँ यहाँनिर जलेको अवस्थामा र केही गाडीहरूमा केही सवारीहरूमा क्षति पुगेको अवस्थामा देख्न सकिन्छ।
समग्रमा हेर्दा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा खासै क्षति छैन। दर्शक महानुभाव, यो पुरानो सिंहदरबारको यो संरचना देख्न सक्नुहुन्छ। यो लगभग जलेको अवस्थामा छ। यो साइडपट्टि भने यतापट्टि जलेको छैन। यतापट्टिको साइड त अब यो चारैतिरबाट जलेको जस्तो देखिन्छ। यो भित्रपट्टि हामी देख्न सक्छौँ। यहाँ यतिखेर भित्र जान चाहिँ जोखिमयुक्त छ, त्यसले गर्दाखेरि म गइनँ। किन भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ सिसाहरू चाहिँ माथिबाट झर्न ठिक्क परेर बसेको अवस्थामा छ। अधिकांश यो काठहरूबाट बनेको संरचनाहरू चाहिँ जलेको अवस्थामा छ। माथि पनि त्यस्तै छ। यहाँ भित्र अलिकति देखाइदिने कोसिस गर्छु। यो एरियामा क्षतिको अवस्था व्यापक रूपमा देख्न सकिन्छ। अधिकांश सवारीहरू यहाँ जलेको अवस्थामा छन् र यहाँभित्र अहिले पनि पार्किङहरू भइराखेको छ। यो चाहिँ यहाँनिर यो पार्किङ सिंहदरबारको पार्किङ, यो भित्र लगभग धेरै तपाईँ यहाँनिरबाट हेर्नुभयो भने यो भित्रको संरचना हो। सबै जलेको अवस्थामा, पार्किङ राखिएका सवारी साधनहरू जलेको अवस्थामा छन् र यही सवारी साधनहरू यहाँनिर जल्दाखेरि माथि जल्नका लागि पनि सपोर्ट भएको जस्तो देखिन्छ। यो बाहिरको दृश्य अघिबाट देखाएको थिएँ मैले, भित्रको दृश्य। सिंहदरबार शिक्षा मन्त्रालयभित्र छु यतिखेर म, जुन जलेको अवस्थामा देख्न सकिन्छ। डेन्जर रहेछ नि त, यता चाहिँ अलिक बढी प्रभावित भएछ है। अहिले सिंहदरबारको यो शिक्षा मन्त्रालयमा चाहिँ विद्युत आपूर्ति जुन यो जलेको कारणले गर्दाखेरि छैन र केही कुराहरू चाहिँ उत्खनन गर्न सकिने अवस्थामा पनि छ। केही कुराहरू सकुशल हुन पनि सक्छ यहाँ। र मेन कुरा भनेको यहाँनिर बिजुली सप्लाई चाहिँ अहिले समस्यामा छ। एकदमै जोखिमयुक्त अवस्था छ यहाँ। माथि सरसफाइ चलिरहेछ, केही कुरा झरेर चाहिँ आफैलाई लाग्ला भन्ने डर छ। सो योभन्दा माथि म गइनँ। धेरै टुक्रा टाक्री कुराहरू झरेको छ। मेन कुराहरू सिसाहरू, बिल्डिङका सिसाहरू चाहिँ आउन सक्छ यहाँ। यो तलतिर त एकदमै यो पार्किङ राखिएको एरिया त पुरै ध्वस्तै छ। केही सामानहरू यहाँनिर सुरक्षित छन्। शिक्षा मन्त्रालयभित्रको दृश्य हो यो। गृह मन्त्रालयको भवन, गृह मन्त्रालयको पनि आधा उधी भाग जलेको जस्तो देखिन्छ। हामी त्यहाँभित्र पनि जान्छौँ एकचोटि। यो दृश्य गृह मन्त्रालयको अगाडिपट्टिको दृश्य हो। गृह मन्त्रालयको अधिकांश जस्तो भाग जलेको छ। अलि तल तल चाहिँ जलेको रहेनछ, माथि माथि चाहिँ जलेको छ। भित्र हेर्दा केही सामग्रीहरू, केही सामानहरू बचेको, केही कागजातहरू बचेको अवस्था पनि देख्न सकिन्छ। यतापट्टि छ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय। यसको चाहिँ बाहिरको भागहरू भनेको सवारीहरू जलेको अवस्थामा छ, तर मन्त्रालयमा चाहिँ अलिकति पर आंशिक क्षति छ, बिचमा मात्रै। यो व्यक्तिगत मोटरसाइकल रहेछ। सो यसको पहिचान यहाँ हुँदैछ, सायद इन्सुरेन्सले हुनसक्छ यो लेखेर राखिदिएको, व्यक्तिगत भएको हुनाले। ऊर्जा मन्त्रालयको भित्रको अवस्था हो, खासै यसमा क्षति देखिँदैन। यो ऊर्जा मन्त्रालयभन्दा पछाडिको भागबाट चाहिँ ऊर्जा मन्त्रालयमा ठुलो क्षति हुने सम्भावना थियो, तर अगाडि सवारी साधन जलेपछि ऊर्जा मन्त्रालयभित्र चाहिँ खासै क्षति देखिएन, एक दुईवटा कार्यालय बाहेक। यहाँ भेरिफिकेसनको काम पनि हुँदो रहेछ मोटरसाइकलको, कुन मोटरसाइकल हो भनेर।
दर्शक महानुभाव, यतिखेर म सिंहदरबारमा छु र सिंहदरबारबाट क्षति कतिको पुगिरहेको छ सिंहदरबारभित्रको स्थितिलाई भनेर हेर्दैछु। विशेष गरी सवारी साधनमा विशेष क्षति देखिन्छ धेरै सरकारी सवारी साधनहरूमा। यो क्षेत्रमा चाहिँ पार्किङ भएको एरिया र पार्किङ राखिएको एरियाबाट आगलागी सुरु भएपछि ऊर्जा मन्त्रालयमा पनि केही क्षति भएको जस्तो देखिन्छ। तर वास्तवमा भित्र गएर मैले हेरेँ, ऊर्जा मन्त्रालयको एउटा दुईटा कर्मचारीको कार्यालय बाहेक अरू ठाउँमा क्षति छैन। यतिखेर पानी परिरहेको छ। म अरू मन्त्रालयको स्थिति पनि तपाईँहरूलाई अपडेट गराउँछु आज। अघि मैले देखाएको ऊर्जा मन्त्रालयको भवन त्यो हो। बाहिरबाट हेर्दा जलेको जस्तो देखिए पनि त्यो तल सवारी जल्दाखेरिको धुवाले गर्दा त्यो भवनको अगाडिको माथि माथिको भाग चाहिँ तपाईँले धुवाले कालो देखिएको। यतापट्टि यहाँनिर पनि देख्न सक्नुहुन्छ, भित्रैबाट जलेको अवस्थामा रहेको छ यो चाहिँ। र जति पनि काठको संरचनाले बनेको जुन झ्यालहरू छ, यसमा चाहिँ त्यो काठकै कारणले गर्दाखेरि धेरै क्षति यहाँ देख्न सकिन्छ। र भित्रको स्थिति के छ हामी एकचोटि त्यहाँ पनि जानेछौँ। यसो भित्रबाट पनि क्षति देख्न सकिन्छ। मैले यहाँको दृश्य जुन बाहिरबाट देखाएको थिएँ, यो छेदविच्छेद अवस्थामा देख्न सकिन्छ। माथिबाट जोखिम छ, मैले सबै कुरा देखाउन सकिनँ। देख्न सक्नुहुन्छ पुरै भवन जलेको अवस्थामा रहेको छ। एकदमै जोखिम छ यहाँ। यो दृश्य कागजातहरू जलेको देख्न सकिन्छ। एकदमै डर लाग्ने स्थिति छ यहाँनिर। यो बाहिरबाट जे देखेका थियौँ हामीले त्यो हेर्न सक्नुहुन्छ यहाँबाट जलेको स्थितिमा। यतिखेर मैले गृह मन्त्रालयको दृश्य तपाईँलाई देखाइरहेको छु। केही ठाउँ बचेको छ, त्यहाँबाट चाहिँ कार्य सम्पादन पनि भइराखेको देखिन्छ यहाँबाट। गृह मन्त्रालयभित्रको दृश्य हो यो। अझै पनि धुवाको गन्ध एकदमै आइराखेको छ यतिखेर। यो क्षति विशेष गरी यो मन्त्रालयमा चाहिँ बढी क्षति, गृह मन्त्रालयमा बढी क्षति यहाँनिर देख्न सकिन्छ। म यहाँबाट उता गइनँ, किन भन्दा तारहरूदेखि लिएर हरेक कुरा असुरक्षित अवस्थामा छन्। यहाँ कतै विद्युत प्रवाहहरू पनि भइराखेका हुनसक्छ। योभन्दा माथि यहाँनिर पुरै अँध्यारो छ, पुरै भूतघर जस्तो देखिन्छ यहाँ। दिउँसोको समयमा छु म यतिखेर। यहाँनिर पुरै धुवाको कारणले गर्दाखेरि कम्प्लिटली स्थिति अर्कै छ। म एकदमै सुरक्षित ढङ्गबाट हिँड्नुपर्ने छ यहाँ, किन भन्दा तारहरू छन्, करेन्ट प्रवाह भइराखेका हुनसक्छ। म यतिखेर सिंहदरबारको जुन जलेको संरचनाको तेस्रो तलाबाट तपाईँलाई यो दृश्य देखाइरहेको छु। लिफ्टहरू कम्प्लिटली आउट अफ सर्भिस अवस्थामा छन् र पुरै बिल्डिङ जलेको अवस्थामा छ। थोरै लाइट बालेको छु, एकदमै जोखिम छ यहाँ, तारहरू छन्।
सिंहदरवारको स्थिति के छ भन्ने सम्बन्धमा म यहाँबाट उता गइनँ किनभने तारहरू असरल्ल छन्। तर यो ठाउँमा चाहिँ आगोको क्षति नभए पनि स्थानीय प्रशासन तथा प्रदेश समन्वय शाखा रहेछ यो यहाँनिर छ। यो चाहिँ पुरै आशिष शर्माको कार्यकक्ष। म बाहिर निस्किन्छु अब, यहाँभन्दा बढी देखाइन। यो तेस्रो तलाको दृश्य कतै बचेको छ भने पनि यो सुरक्षित तरिकाले केही कुराहरू चाहिँ अलरेडी व्यवस्थापन गरिसकेको जस्तो लाग्यो मलाई। यहाँ पनि आगोले पुरै ध्वस्तै बनाएको छ। गृह मन्त्रालयको चौथो तलाको दृश्य बाहिरपट्टि हेर्न सक्नुहुन्छ। यो म सम्भवतः बाहिरबाट हेर्दा यस्तै स्थितिमा माथि छु। दर्शक महानुभाव, आगलागीबाट खरानी भएको सिंहदरबारभित्रको गृह मन्त्रालयभित्रको दृश्य यतिखेर तपाईँले देखिराख्नु भएको छ। म बिल्डिङ संरचनाका केही कुराहरू यहाँको स्थितिहरू देखाउँदैछु। एकदमै जोखिम छ यहाँ, मैले धेरै डिटेलमा देखाउन सक्दिनँ, तपाईँ आफै अनुभूति गर्न सक्नुहुन्छ। तारहरू छन्, कतै लाइन प्रवाह भइरहेछ भन्ने छ, त्यसले गर्दाखेरि म आफै सुरक्षित तरिकाले हिँडिरहेको छु यतिखेर। र यहाँ कम्प्युटर सिपियुहरू देख्न सक्नुहुन्छ। यहाँ यो चाहिँ जलेर खरानी भएको स्थितिमा र म टेक्ने ठाउँ, म जहाँ टेकिरहेको छु पुरै सिसा छ यहाँ। यो कार्यकक्ष, यो म चौथो तलामा छु यतिखेर। योभन्दा माथि तला छैन है, यो नै अन्तिम हो, योभन्दा माथि छैन। अलिकति सुरक्षित तरिकाले यो जुन कार्यकक्ष, अब यहाँ कतिपय कुराहरू नजले पनि पुरै धुवाले अर्कै स्थिति रहेको छ। यहाँभित्र केही सुरक्षित जस्तो देख्न सकिन्छ। अब जति बचाउन सक्नुहुन्छ सायद कर्मचारीहरूले यहाँ बचाउनुहुन्छ। कम्प्युटरहरू यहाँ देख्न सक्नुहुन्छ, पुरै जलेर खरानी अवस्थामा छन् यहाँ। दराजहरू, डकुमेन्टहरू जे जे थिए सबै जलेको अवस्थामा यहाँ खरानी मात्रै देख्न सकिन्छ। यो ठाउँ हेर्नुहोस् त तपाईँले, जुन छ यहाँ खरानी, डकुमेन्टहरू राखिएको थियो यहाँ, सबै खरानी, फाइलहरू पुरै खरानी। गृह मन्त्रालयको योभन्दा उतापट्टिबाट देखिरहेको थोरै दृश्य यहाँनिर देखिराख्नु भएको छ। यो सबैतिर स्थिति यही छ र सबभन्दा बढी अहिलेसम्म मैले देखाएको जति पनि संरचनाहरूमा चाहिँ सबैभन्दा बढी गृह मन्त्रालयमा चाहिँ क्षति हामी देख्न सक्छौँ। योभन्दा माथि चाहिँ तला छैन, म गइनँ। यहाँबाट हामी फेरि अरू मन्त्रालयको स्थिति हेर्छौँ। दर्शक महानुभाव, भर्खरै मैले माथि गएर दृश्य देखाएको यही बिल्डिङ माथिको यहाँनिर र यहाँनिरबाट यहाँनिरको दृश्य देखाएको थिएँ। यतिखेर पानी परिरहेको छ, पानी परिरहेको छ। मैले छाता ल्याएको छैन, सो जे अपडेट छ देखाउँदैछु। अर्थ मन्त्रालयमा छु यतिखेर, पानी परिरहेको छ बाहिर। अर्थ मन्त्रालयमा चाहिँ बाहिरतिर सवारीहरू चलेको अवस्थामा देख्न सकिन्छ र अधिकांश सवारीहरू यहाँ जलाइएको अवस्थामा छ। ल हेर्नुहोस्, यो अर्थ मन्त्रालय मिनिस्ट्री अफ फाइनेन्सको अगाडि छु म यतिखेर। भित्रको स्थिति के छ, कर्मचारीहरू काम गरिराख्नु भएको छ अहिले पनि। यो अहिले जति पनि मोटरसाइकलहरू छ यो घरमा सुरक्षित भएका मोटरसाइकलहरू यतिखेर सरकारी मोटरसाइकलहरू देख्न सकिन्छ। अन्यथा त्यो दिन जुन दिन आन्दोलनमा चाहिँ उग्र स्थिति देखियो त्यो दिन जति पनि मोटरसाइकलहरू थिए त्यो चाहिँ ध्वस्तै अवस्थामा देख्न सकिन्छ। सिंहदरवारको मुख्य संरचना अन्तर्गत यो भवन अलिक बढी जलेको देखिन्छ। यतापट्टि यो अर्थ मन्त्रालय के अरे यो ऊर्जा मन्त्रालयको भवन ठिक अवस्थामा छ।
यो मिनिस्ट्री अफ फाइनेन्सको पनि ठिक अवस्थामा देखिन्छ। उतापट्टिबाट चाहिँ के छ म अझै तपाईँहरूलाई देखाउँछु। रिकन्स्ट्रक्सनको काम पनि लगभग चल्दैछ यहाँ। अर्थ मन्त्रालयको भित्रको स्थिति हेर्दाखेरि यहाँ चाहिँ क्षति छैन, लिफ्टहरू अहिले चलाइएको छैन जस्तो लाग्यो, तर संरचना चाहिँ सकुशल अवस्थामै छ। मैले हेरेँ अर्थ मन्त्रालयमा आगलागीको असर छैन, तर यो अर्थ मन्त्रालय अगाडिको सवारीहरू भने क्षत विक्षत बनाइएको छ, जलाइएको छैन, तर सिसाहरू तोडफोड भएको अवस्थामा देख्न सकिन्छ। यो जति पनि तिरपाल टाँगिएको छ सबै सवारीको हालत यो तोडफोडको अवस्थाको हालत हो। यो अर्थ मन्त्रालयपछि परराष्ट्र मन्त्रालय पानी परिरहेको छ। यतापट्टि नयाँ संरचनाहरू बन्दैछन्। परराष्ट्र मन्त्रालयमा पनि सवारीहरूमा क्षति देख्न सकिन्छ। त्रिपालहरू टाँगिएको अवस्थामा गाडीहरू सवारीहरू राखिएको छ। यो परराष्ट्र मन्त्रालय, यसमा कुनै प्रकारको आगजनीको कारणले क्षति पुगेको अवस्थामा छैन। सवारीहरूमा तोडफोड चाहिँ भएको अवस्था देखिन्छ। म यतिखेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडिको परिसरमा छु। पार्किङका अधिकांश सवारीहरू जलाइएको अवस्था छ र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पल्लो साइडको भाग र वल्लो साइडको भागमा आगलागीको प्रभाव देख्न सकिन्छ, तर बीचको भागमा भने आगलागीको प्रभाव देखिँदैन। र सम्भवतः यो बाहिरको क्षति मात्रै हो। यो जुन अलिकति कालो देख्नुभएको छ, यो बाहिरबाट सवारी जल्दाखेरि धुवाँहरू चाहिँ त्यहाँ जाँदाखेरि कालो भएको हुन सक्ने सम्भावना छ। म भित्र पनि देखाउँछु, यतापट्टिको पनि त्यस्तै देखिन्छ। अगाडिको जति पनि सवारीहरू छन् यो सबै जलेको अवस्थामा देख्न सकिन्छ। यो सेक्युरिटी चेकिङ गर्ने मेसिन हो। महँगा महँगा मेसिनहरू यहाँ जलेको अवस्थामा छ। अलिकति सुरक्षित छैन, यहाँ माथिबाट केही झर्ला कि भन्ने डर छ यहाँ। विशेष गरी आक्रामक समूहले चाहिँ गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयलाई बढी निशाना बनाएको यहाँबाट सजिलै थाहा हुन्छ, किनभने अघिल्लो दिनको आन्दोलनमा जुन 19 जना जुन हत्या भयो, एक खालको गोली चलाइयो आन्दोलन गर्ने भाइ बहिनीहरूलाई, त्यसैको आक्रामक रूपमा चाहिँ अघि मैले देखाएको जुन दृश्य थियो गृह मन्त्रालयको र अहिले यो दृश्य प्रधानमन्त्री कार्यालयको, यो प्रधानमन्त्री कार्यालयको दृश्यमा चाहिँ यति धेरै तोडफोड देख्न सकिन्छ। आगलागीको क्षति बिचमा यो क्षेत्रमा छैन। यहाँनिर जति पनि सामानहरू प्रधानमन्त्री कार्यालयभित्र भएका सामानहरू चाहिँ अलरेडी सिफ्ट भइसकेको अवस्था छ। मतलब यहाँबाट जति पनि सोफाहरू, त्यसपछि फर्निचरका सामानहरू चाहिँ अन्यत्र लगिएको छ। अन्यत्र भनेको बाहिर होइन कि अन्य ठाउँमा, जुन ठाउँमा चाहिँ नयाँ कार्यालय व्यवस्थापन गर्नुपर्ने हुन्छ त्यो रहेको छ। जुन हामीले भिडियोमा हेरेका थियौँ सिंहदरबार जलिरहेको भन्ने दृश्य, यो पनि प्रधानमन्त्री कार्यालय नजिकै भएको कारणले गर्दाखेरि विशेष गरी बढी क्षति गराइएको भन्ने भान हुन्छ। किनभने आन्दोलनकारीलाई सबभन्दा बढी रिस, सबभन्दा बढी आवेग प्रधानमन्त्रीसँग थियो। केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्थ्यो तत्कालीन अवस्थामा, उहाँहरूको चाहिँ आवेग यहाँनिर पोखिएको देख्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ आन्दोलनकारीले तोडफोड गरेर कम्प्युटरदेखि लिएर प्रिन्टर, त्यसपछि जति पनि सामानहरू छन् यो सबै बाहिर फालिदिएको अवस्थामा, त्यसपछि यो स्थिति अर्कै छ यहाँ देख्न सकिन्छ। अझै पनि मास्तिरबाट केही झरेर लाग्ला कि भन्ने डर छ, किनकि सिसाहरू चाहिँ एकदम खण्डहर अवस्थामा छन्। यो चाहिँ बत्तिएर आयो भने पनि मलाई असुरक्षा हुने सम्भावना छ। त्यो कारणले जस्तो यहाँ देख्न सक्नुहुन्छ सोफा नै बाहिर फालिदिएको अवस्थामा यो चाहिँ आन्दोलन गर्दाकै स्थितिको दृश्य हो यो। यहाँ धेरै कुराहरू छ, पानी परिरहेछ, मैले जति सक्छु देखाउने कोसिस गरिरहेको छु। यहाँ कम्प्युटरहरू पुरै फुटिएको अवस्थामा यतापट्टि यो प्रधानमन्त्री कार्यालयपट्टिबाट म छिरेर आइपुगेको छु। यतापट्टि यो ठुलो एरिया छ। यो आन्दोलनकारीले यहाँनिर चाहिँ भित्रबाट धेरै सामानहरू फालिदिएको, डकुमेन्ट्सहरू फालिदिएको देख्न सकिन्छ। यहाँ यही दृश्य हो हामीले जुन बाहिरबाट देखेका थियौँ, यसैको दृश्य हो जुन आगो लागि भइरहेको अवस्थामा हामीले देखेको दृश्य। सिंहदरबारको प्रधानमन्त्री कार्यालयभित्रको र त्योभन्दा पछाडिको दृश्यहरू यो सबै मुख्य गरी प्रधानमन्त्री कार्यालय को चाहिँ बिचको भाग चाहिँ चल्न पाएको रहेनछ, तर यतापट्टिको जुन भाग छ यो रिकन्स्ट्रक्सन पनि गरिएको थियो पछि। यो भाग चाहिँ जलेको अवस्थामा लगभग सबै ठाउँमा जलेको अवस्थामा देख्न सकिन्छ, हेर्न सकिन्छ। यहाँबाट कागजातहरूदेखि लिएर धेरै कुराहरू छ यहाँ। कम्प्युटर, प्रिन्टरहरू तोडफोड गरिएको अवस्था। यहाँबाट जान सम्भव छ कि छैन? अब यो मलाई धेरैले गाली पनि गर्नुहुन्छ होला यस्तो अवस्थामा यहाँबाट यो आगो लागि भएर खण्डहर भएको अवस्था छ यहाँ। जेसुकै माथिबाट खस्न सक्ने सम्भावना छ यहाँनिर चाहिँ, डरमर्दो अवस्था छ। यो जलेर पुरै यस्तो भएको रहेछ। म यताबाटै गएँ ल, तर एकदमै जोखिम छ। म यहाँबाट जाँदाखेरि माथिबाट खस्ने सम्भावनाहरू छ, त्यसैले म यो ठाउँबाट गइनँ। एकदमै जतिखेर पनि खस्न सक्छ, यो जोखिम लिनु हुँदैन। म यताबाटै फर्केँ, किन भन्दा एकदम पुरानो बिल्डिङ हो यो। एकदमै सेक्युरिटी सिस्टम अपडेट भएको डोरहरू यो पुरै यहाँनिर चाहिँ आन्दोलनकारीहरूले भत्काइदिएको अवस्था।
सबभन्दा बढी गृह मन्त्रालय र यहाँ प्रधानमन्त्री कार्यालय
त्यो चाहिँ ठ्याक्कै अघिल्लो दिनको इगो भयो क्या मान्छेलाई। यही दुइटा हो नि त मेन त, त्यो गोली चलाउने दिन जे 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 भए पनि।
अनेक त खासै त्यति भएको
अन्त छैन, अन्त बाहिर गाडीहरू चलाइएको छ। प्रधानमन्त्री कार्यालय र गृहमन्त्री कार्यालय यो पनि यो एकदम पुरातात्विक महत्त्वको हो क्या यो।
यहाँ कागजात।
यो चाहिँ प्रधानमन्त्री कार्यालयसँगै भयो हुनाले यो पनि जल्यो क्या। सबैभन्दा बढी क्षति भएको प्रधानमन्त्री कार्यालयसँगै रहेको भवन हो यो। भूकम्पपछि रेट्रोफिट गरिएको अवस्थामा थियो, तर फेरि पनि यही चाहिँ जल्यो। एकदमै पानी परिरहेछ। अब यसमा भित्र गएर देखाउन सक्ने स्थिति छैन। सबै यो पहिला पनि कन्स्ट्रक्सन गरिएको हो, यो भूकम्पले छेद विच्छेद बनाइसकेको अवस्था हो यो। अहिले त अब लगभग पुरै I don't think कि यो फेरि पनि यो पुरानो अवस्थामा ल्याउन गाह्रो छ। यो बिचमा बनाइएको हो, यो कन्स्ट्रक्सन गरिएको हो, रिकन्स्ट्रक्सन भनौँ। भूकम्प 2072 सालको भूकम्प गएपछि यो रिकन्स्ट्रक्सन गरिएको थियो र यो अहिले हामी देख्न सक्छौँ अहिलेको आगजनीले धेरै नै यसलाई क्षति पुर्याएको अवस्था छ। दर्शक महानुभाव, यतिखेर म सिंहदरबारमा छु। सिंहदरबारमा जेनजी आन्दोलनको प्रभावका कारणले ठुलो क्षति भएको अवस्था छ र म जसरी यहाँनिर प्राकृतिक स्थिति देख्नुहुन्छ, यहाँनिर संरचना जलेको अवस्थामा एकदमै पुरातात्विक महत्त्व, ऐतिहासिक एउटा धरोहरको रूपमा सिंहदरबारको यो जुन दरबार रहेको छ, यो सिंहदरबारको मुख्य दरबार जलेको अवस्थामा रहेको छ। 2072 सालको भूकम्पमा पनि यसलाई ठुलो क्षति पुगेको थियो। त्यसपछि यसलाई पुनः कन्स्ट्रक्सन गरिएको थियो, रिकन्स्ट्रक्सन गरिएको थियो र त्यो रिकन्स्ट्रक्सनको कतिपय भागहरू हामी त्यहाँनिर देख्न सक्छौँ। त्यो ठाउँमा अलि जुम गरेर देखाइदिन्छु। यो यो कन्स्ट्रक्सन गरिए पछाडिको केही कुराहरू यहाँ देख्न सकिन्छ। यो चाहिँ यतिखेर सबै उप्किएको अवस्थामा छ र सम्भवतः पुरै ध्वस्त स्थिति छ यहाँनिर। सिंहदरबारको यही भाग हो जुन हामीले जलिरहेको अवस्थामा मिडियाहरूमा देखिरहेका थियौँ। पानी परिरहेको छ यतिखेर। समग्रमा भन्नुपर्दा र निष्कर्षमा भन्नुपर्दा सिंहदरबार जलाउनु अथवा प्रधानमन्त्री कार्यालय जलाउने उद्देश्यले नै बढी सिंहदरबारमा अट्याक भएको देख्न सकिन्छ। आन्दोलनकारीहरूले विशेष गरी गृहमन्त्री र प्रधानमन्त्रीको आक्रोश चाहिँ यहाँनिर व्यक्त गरेको हामी ठम्ब्याउन सक्दछौँ, किनकि त्यही दुईटा मन्त्रालय मात्रै बढी जलेको अवस्था छ। त्योभन्दा बाहेक अन्य मन्त्रालयमा चाहिँ भित्रपट्टि भन्दा पनि बाहिर सवारीहरू मात्रै बढी जलेको देख्न सकिन्छ। र अब गाडी जलाउने क्रममा भित्र पनि आगो सर्किएको स्थिति चाहिँ हामी अनुमान गर्न सक्ने स्थिति यहाँ छ।